बलेको यो काण्डले अहिले सोसल मिडिया दन्दनी बलिरहेको छ। सङ्गम विष्टको यो पोस्टपछि नेपालको प्राइम मिनिस्टर बालेन शाह र होम मिनिस्टर सुदन गुरुङको पनि एटेन्सन यतैपट्टि आएको छ र नेपालको होम मिनिस्टर सुदन गुरुङले आफ्नो पोस्ट मार्फत यो पुष्टि गरिसक्नु भएको छ कि सागर लम्साल बले भनेर चिनिने उनी अहिले पुलिसको हिरासतमा छन् र रेपको एक्युजेसन लागेको हुनाले उनी अन्डर इन्भेस्टिगेसन र पुलिसको हिरासतमा परिसकेका छन्। सुदन गुरुङ हाम्रो होम मिनिस्टरले यो कुरा पनि पुष्टि गरिसक्नु भएको छ कि यदि विदेशी भूभागमा कुनै पनि नेपाली चेलीमाथि कुनै पनि किसिमको अन्याय हुन्छ भने होम मिनिस्टरको नाताले उनको पुरा सहयोग र साथ रहनेछ र यो केसको निष्पक्ष छानबिन र इन्भेस्टिगेसन हुनेछ र यसको निचोड चाँडै नै आउनेछ। सङ्गम विष्टले पनि आफूले यो जानकारी दिइसकेकी छिन् कि उनी अब न्युयोर्कमै बसेर केस लड्ने, किनकि यो केस घटेको, यो घटना घटेको अमेरिकाको न्युयोर्क सहरमा हो र उनीले अहिले न्युयोर्क सहरबाटै आफूले केस फाइल गरेर केस लड्ने र त्यही केसको डकुमेन्टलाई चाहिँ फेरि नेपालमा पनि लगेर आफ्नो स्ट्रङ केस बनाएर पेस गर्ने र दोषीलाई कडाभन्दा कडा कारबाही दिलाउने उनले आफूले जानकारी गराएकी छिन्। उनको यो पोस्ट र यो निडर कदमलाई धेरै धेरै नेपाली एक्ट्रेसहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। के के अधिकारी, रेखा थापा, प्रिज्मा खतिवडा र स्वस्तिमा खतिवडाहरूले उनलाई सपोर्ट गर्नुभएको छ र उनीहरूको माग छ दोषीमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ। जबसम्म फैसला हुँदैन कानुनको नजरमा we all are innocent until proven। यदि हजुरहरूसँग कुनै पनि क्वेसन छ भने तलपट्टि कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। कमेन्ट सेक्सन डिस्कसनको लागि सधैँभर खुल्ला गरिएको छ। And thank you so much for watching our video.